जनचासो अनलाइन टिभी।
तेह्रथुमको आठरे गाउँपालिका वडा नम्बर 7 थोक्लुङमा किसानहरूलाई रासायनिक मल वितरण गरिएको छ। वडा नम्बर 7 थोक्लुङको आर्थिक सहयोग तथा थोक्लुङ कृषि सहकारीको व्यवस्थापनमा दोस्रो चरणको मल वितरण गरिएको छ। 400 परिवारलाई प्रति परिवार 25 किलोको दरले मल वितरण गरिएको वडा नम्बर 7 थोक्लुङका वडा अध्यक्ष रोहित कन्दङवाले बताउनुभयो। यसअघि पहिलो चरणमा प्रति परिवार 12.5 किलोको दरले मल वितरण गरिएको थियो। सामाजिक दूरी कायम गर्दै किसानहरूलाई मल वितरण गरिएको छ। अहिले यहाँ दोहोरो मकै गोड्ने काम धमाधम भइरहेको छ। मकै गोड्दा अधिकांश किसानहरूले रासायनिक मलको प्रयोग गर्ने गरेको छन्। सिजनमै रासायनिक मल पाएपछि किसानहरूलाई राहत पुगेको छ।
जनचासो अनलाइन टिभी।